सरिता, तिमीसित एउटा कुरो छ, एकचोटि आऊ न। सरिता प्लिज मसित बोल्देऊ न। सरिता प्लिज आऊ न। सरिता, सरिता एकचोटि त मसित बोल्देऊ न। सरिता, सरिता। हे भगवान, हे भगवान, मैले यो के सपना देखेँ? कस्तो डर लाग्यो। कहाँ गयो होला सरिता? यो मैले देखेको सपना साँचो नहोस्।
साउनी, ए साउनी, साउनी, यहाँ को सुतिरहेछ?
खोइ को बाउलाई हो, म पानी र खाना दिन्छु अनि पल्केर होला यहाँ आएर सुत्छु। आज त पानी नि दिएको छैन, खाना नि दिएको छैन, त्यही भएर त्यहाँ आएर लम्पसार परेको छ। के चाहियो भाइ?
मलाई पिठो, साबुन अनि दुनोट दिनुहोस्।
छोरीमारी हो भने बिचरा यसरी बाटा लड्ने खाना दियो भने धर्म हुन्छ होला। हेर्नुहोस् त, लिनुहोस्। यो चिउरा नि लिनु।
अब धनी मान्छे म, धनी भएर त यत्रो खाटमा सुतेछु।
त्यही भने यस्तो धनी मान्छे यस्तो के भन्नु।
मेरो घर आउनुहोस् है दिदी,
हस् हस्, के दिनुहुन्छ र तपाईँ यस्तो बौला मान्छेले? म त दिँदैछु खाना।
नसराप्नुहोस् है मलाई।
सराप्दिनँ। यस्तो मान्छेलाई खाँदैन धर्म हुन्छ, किन सराप्नु?
तपाईँको खानु, तपाईँले खानुहोस्।
खानुहोस् न खानुहोस्, नफाल्नु।
यो भाँडा चाहिँ मलाई दिनुहोस् है।
के गर्नु तपाईँलाई भाँडा? जहाँ भने ती लड्ने मान्छेलाई भाँडाको कामै भएन नि।
तपाईँ त धर्माती मान्छे, धर्म गर्नुहोस्।
यस्तो मान्छेलाई खाँदैन, खेर जाँदैन नि त। बिचरा कहाँदेखि आएर यहाँ लड्नुभयो, कति दुःख पाउनु होला होइन?
तपाईँको घर राम्रो देखेर सुतेको म।
हो, एकदम महलको राम्रो छ नि त हाम्रो त घर।
म पहिला रक्सी खान्थेँ, अनि म चाहिँ प्लेन चढेर यहाँ आइपुगेको
हो, कहाँबाट ओर्लिनु भयो त?
आकाशबाट।
ए
अब मेरो बुढो बिरामी थियो, मऱ्यो होला यो बेला त।
छैन नि छैन नि, नआत्तिनु, मरेको छैन।
यहाँ घोप्ट्याएर राख्नुपर्छ।
हुन्छ हुन्छ, त्यहीँ राखिदिनु। त्यो फेरि खानुहुन्छ, राख्नु। यस्तो मान्छे खानुहोस् टन्न।
ल म माइत जान्छु है, मेरो बुबा हुनुहुन्छ, आमा हुनुहुन्छ।
ल हस्, ल जानुहोस् जानुहोस् जानुहोस्, आउँदै गर्नु। म यस्तो बाटो बाटो यसो लडे मान्छे हेर्नु,
चुरोट पनि खान्छु क्या म, चुरोट। भाँडा माग्नु छ घरमा,
कसले पैसा दिन्छ किनेर खानुहुन्छ तपाईँ यस्तो मान्छेलाई?
पैसा पैसा
चुरोट त किनेर खानु पर्यो नि त।
म हिँड्ने है। तपाईँ मेरो घर आउनु, बाटोमा जाने।
कहाँ जानु त अब?
जीवन कहाँ जान्छस्? फेरि घरमा बुवा पनि हुनुहुन्न।
म यो घर छोडेर जाँदैछु आमा, मलाई नरोक्नुहोस्।
जीवन, हजुरलाई किन भनेको नलागेको? कहाँ जानु पर्यो, कहाँ भनेर गइसिन्छ? के भएको हजुर? किन यस्तो धेरै अन्धो बन्सेको?
म अन्धो भएको छैन राधा। म जहाँबाट मैले सरितालाई पहिला लिएर आएको थिएँ त्यही ठाउँमा जाँदैछु। सरिताले त भन्दै थिए यो मन्दिरमा मलाई सिन्दुर र पोते गरेर मात्र लैजाऊ, तर मैले के गर्नु, हतार हतार मैले यो घरमा भित्राएँ उसलाई। आज मेरो मन पोलिरहेको छ। मन्दिरमा गएर म भगवानसित माफी माग्छु, मैले गल्ती गरेँ, अन्याय गरेँ। तिमी नडराउ, म मर्दिनँ, यति सजिलै मर्दिनँ र तिम्रो सिन्दुर पनि पुछिँदैन। म फर्किन्छु, एक दिन अवश्य पनि फर्किन्छु यो घरमा, एक्लै होइन, सरितालाई लिएर। जबसम्म सरितालाई मैले भेट्दिनँ तबसम्म म यो घरमा एक फर्किन्न, दुई फर्किन्न, तिन फर्किन्न र मलाई रोक्ने प्रयत्न नगर।
आमा, जीवन त गइसु त, तर तपाईँहरूले पनि त्यो सरितामाथि अत्याचार चाहिँ गरेकै हो। जीवनले सरितालाई सिन्दुरपोते गरेर ल्याएकै होइन। मैले त उसलाई समाजमा देखाउनको लागि म आफैले उसलाई सिन्दुरपोते दिएको हो। तर तपाईँहरूले यो कुरा बुझ्नु भएन। अब के गर्नुहुन्छ? के गर्नुहुन्छ अब? आनन्द भयो होला होइन?
हे भगवान, मैले यही मन्दिरमा आएर तपाईँको सामु कसम खाएको थिएँ सरितालाई जिन्दगीभर खुसी र सुखी राख्छु भनेर। तर भगवान, मैले उनलाई खुसी पनि राख्न सकिनँ, सुखी पनि राख्न सकिनँ। मबाट टाढा गइन्, मलाई छोडेर गइन् भगवान। तर यति मात्र हो कि भगवान, उनी जहाँ रहे पनि उनलाई खुसी र सुखी राखिदिनुहोस्, खुसी र सुखी राखिदिनुहोस् भगवान। सरिता, मलाई माफ गरिदेऊ, मलाई माफ गरिदेऊ सरिता। मैले कुनै पनि बाचा र कसम पुरा गर्न सकिनँ। म भगवानसित प्रार्थना गर्छु कि तिमी जहाँ रहौ, जुनसुकै स्थानमा रहे पनि खुसी र सुखी रहौ। बस म यति मात्र चाहन्छु सरिता। मेरो सरिताको रक्षा गरिदेऊ भगवान।
हेर न ज्योति, हाम्रो पर्वतीको छिमेकी क्या उहाँहरू।
ए ठुली फुपूको छिमेकी, नमस्ते नमस्ते।
हो त।
आखिर दिदीको बुहारीलाई लहटेरै छोड्यो होइन?
के अचम्मको कुरा गर्नुहुन्छ? के मैले लखटेको हो? दिदीको घरको कुरा मलाई थाहा हुन्छ? कति कुरा आफ्नै घरको थाहा हुँदैन। हेर न ज्योति,
फुपू, यो हाम्रो फुपूको छिमेकीहरूले तपाईँसँग किन न्यु खोजिरहेछन्? मलाई त फेरि रिस उठ्यो भने लातका लात हानिदिइहाल्ने हो नि। गाउँमा त दुई चारजना मान्छे त म ठाउँको ठाउँ फाँड्दिने मान्छे हो। अब मेरी फुपूको भदाइ, मेरो नाम ज्योति, ज्योति भनिसकेपछि सबैको सातो थरर जान्छ। तपाईँहरूले के भन्न खोजेको? अनि मेरो कान्छी फुपूलाई चाहिँ तपाईँहरूले किन ठाठारो कुरा गरेको भन्न पर्यो यहाँ ठाउँको ठाउँ। किन हेपिरहेछन् क्या तपाईँलाई फुपू? आमा नि, तपाईँ चुप लाएर बस्नु हुँदो रहेछ। कुरो के हो यहाँ खासमा भन्न पर्यो मलाई।
खै मलाई भेटेको जहिले यस्तै गर्नुहुन्छ, के थाहा अब मलाई?
के सोच्नु भयो तपाईँहरूले? तपाईँहरूको काठमाडौँमा घर छ भनेर होला, हाम्रो फुपूहरूको पनि काठमाडौँमा घरै छ के? नचिनेर हो कि यस्तै अनुहार भएको अर्को कोही छ भनेर के हो? केही कुरो बोल्नु मुहा पिँडालु अड्का जस्तो चुप होला र बस्दा रहेछन्। मैले भने होइन फुपू, म बोलेपछि यहाँ कसैको बोल्ने क्षमतै छैन के। यसै गरी बोल्ने हो अनि हेर हेप्दैन।
चुप लाग तिमी। हिजोको भुरी अहिले ठुल्ठुलो कुरा गर्दो रहेछ।
तपाईँहरू जस्तो मान्छेलाई छिमेकी भन्न पनि मलाई त लाज लाग्छ।
छोरीलाई र बुहारीलाई समान व्यवहार गर्नुहोस्, बुझ्नुभयो?
बुझेँ मैले, तपाईँहरूको पनि छोरा छन् छोरी छन्, देखाउँला।
तपाईँहरू जस्तो इज्जत नभएको मान्छेसँग बोल्नु पनि लाज लाग्छ, बुझ्नुभयो?
छोरा छ बुहारी ल्याइहाल्छ, छोरी छे ज्वाइँ ल्याइहाल्छ। हामी पनि हेरौँला तपाईँहरूले कस्तो व्यवहार गर्नु हुँदो रहेछ भनेर। मेरो घर तपाईँकै घर पछाडि हो, कति न टाढाको सम्झे होला। बज
मैले पनि हेर्न बाँकी छ। तपाईँहरूको पनि बुहारी ल्याएपछि मेरो दिदीको घरभन्दा बढी हुनेछ।
त्यही भने।
सरिता त सकुशल घर नफर्क्युन् न, मैले जानेछु। छोरा मान्छे भए पड्काइदिन्थेँ,
आहा, पड्काउने लौ त, ल हेरौँ त, छोएर हेरौँ त।
होइन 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 होइन, हामी
मेरो अगाडि तिमीहरू फेल हो, छोयो कि 10 वर्ष जेल हो? ठुलो कुरा गर्ने अझ।
होइन
होइन ज्योति, यिनीहरूसँग कुरा
आहा,
बढी नबोल।
गरेर साध्य छैन। हिँड होइन,
होइन छुन दिनुपर्छ क्या फुपू, यिनीहरूलाई त जेलमा सडाउनु परेन।
हिँड, चुप लाएर यता जाउँ।
कत्रो नै यत्रो भुँडी छ, हाइट छ भन्दैमा होला तिमीहरू जस्तो दुई चारजना त ठाउँको ठाउँ पछारिदिन्छु मैले।
ल हिँड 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 हिँड, भयो ल हिँड।
आहा, हारेर गएको भन्छन् क्या फुपू, हारेर भनिँदैन नाइले।
तिमीलाई ठुल्ठुलो हामीले पनि जानेछ।
कुरा गरेर साध्य हुँदैन क्या, हिँड
होइन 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 होइन
धेरै फुर्ती नगर, धेरै फुर्ती नगर।
छिमेकीको लागि तिमीहरू धेरै ठुलो, ए सिक्री लगाएको भएर ठुलो कुरो गर, सिक्री लगाएको भएर त्यस्तो सिक्री त हाम्रो कक्षा कक्षा।
मैले जानेछ, मैले जानेछ।
राम्रो भयो।
यहाँ कुरो सुन्नु, मेरो कुरो सुन्नु यहाँ।
होइन सर, होइन सर, होइन
हिँड न हिँड।
धेरै बढी नहो, धेरै बढी नहो, धेरै बढी नहो।
होइन, नारीको जे पनि हुन्छ, नारी शक्ति स्वभाव छ कि यो होइन।
आहा, साह्रै लात होइन। यो मान्छेले नि खोज्यो क्या? के खोज्यो? के खोजिरा?
आहा, टाउकामा चस्मा लाउँदैमा भुँडी ढल्काउँदैमा कोही डराउन्न भाइ।
आऊ न भनेको, आऊ क्या, आऊ।
हामी त गाउँमा कस्तो कस्तो गोरु पछारे मान्छे दिमाग जस्तो दुई चारजना।
होइन, जाउँ सर, जाउँ जाउँ सर, नारीलाई नचलाउ।
किन यसरी खाएको जीवन? तिमीले त खाना छोडिसकेको थियौ त।
छोडिसकेको थिएँ, तर के गर्ने, मनमा पीडा भएपछि खान मन लाग्दो रहेछ। मन परेको मान्छेले छोडेर गएपछि के गर्ने
कान्छी श्रीमती हो,
भन्नु पर्यो।
अनि मन परेको श्रीमती हराएपछि खोज्नु जानु पर्यो नि त।
खोज्न जानलाई काम नभएको मान्छे लखर लखर हिँड्छ, मलाई खोज्न जाने फुर्सद पनि छैन। र अर्को कुरा, सबैसँग मिलेर बस्न सक्नु पर्यो नि त।
अब अर्कै बिहे गर, त त बिहे गर्ने बानी भएको मान्छे।
ए विनय, अब आउने मङ्सिरमा म तँलाई नै भित्राइदिन्छु, मान्छेस्?
ल केटोले त मलाई पो आँटो त लान सक्छस्?
तँ जान्छेस् मसित, म लान्छु तँलाई। छोड्दैन मलाई।
हिँड, मरेर समस्याको समाधान हुन्छ?
म बाँचेर पनि कसैलाई के गर्न सक्छु र? मलाई बाँच्नु छैन, मेरो को छ र यहाँ?
तेरो आमा बाउ छैनन्, एउटा सरिता हिँड्ने भनेर त मर्न खोज्छस्? हिँड।
नथानी छन् कि छैनन्, मलाई माया गर्छन् कि गर्दैनन् त्यो मलाई मात्र थाहा छ। छोड्दे मलाई।
मर्नु भनेको कायरता हो, बुझिस्?
मलाई बाँच्नु मन छैन, छोड्दे
मर्नु हुँदैन लुइस, मर्नु हुँदैन।
मेरो ब्याग।
अब घर जा है,
बचाएकोमा धन्यवाद तपाईँ।
मर्ने बित्तिकै कहिले नगर, तेरो छोरी छ, जा। म पनि जान्छु, पसल खोल्न ढिलो भयो ल।
ल
म त्यसलाई दुई चार झापड हानिदिन्थेँ, दुई चार झापड मात्रै होइन, उसले परे लाता हानिदिन्थेँ। तपाईँ हो नि डराउने, तपाईँ त थुर्र काम हुँदो रहेछ फुपू।
ए दिदीको छिमेकीसँग बोलेर साध्य छैन क्या ज्योति?
साध्य छैन होइन, साध्य छैन भन्दा पनि साँच्ची भएको चाहिँ के हो तिनीहरूको घरमा? त्यो हाम्रो फुपूहरूको घरमा भएको चाहिँ के हो?
केही होइन ज्योति, तिमीले पछि थाहा पाउँछौ। त्यो राधाको लागि त्यो सरितालाई निकाल्न दिदीले मैले कम जाल गरेर निकालेको हो, तिमीलाई यो कुरो थाहै छैन। पछि दिदीकै घर भनौँला क्या यो कुरो, तर कसैलाई नभना नि फेरि।
ओहो, खै खै यत्तिको चाहिँ हुनुपर्छ है मेरो फुपू भनेको, यस्तो चाहिँ हुनपर्छ। त्यसलाई त निकाल्नै पर्ने थियो, राम्रै त भएछ नि, गर्नु त पर्छ त। त्यो त्यत्तिकै जाने खालको मान्छे होइन, आमामामा अग्रास जति छ त्यो, नछोएर साध्यै नबोलेर साध्यै गई चाहिँ राम्रै भयो त। अब तपाईँलाई चाहिँ के पिर्छ फेरि?
हेर नि ज्योति, सौता निकाल्दा पनि किन निकालेको भनेर हामीलाई दोष दिन्छ।
त्यो मनले भने होइन, मुखले मात्रै भने हो, मन चाहिँ उसको जल जस्तै छ फेरि, गङ्गा जल जस्तै। अब एउटा कुरा चाहिँ ढुक्क भयो फुपू, हामी तिनटी फुपू भदाइ भइसके पछाडि तिनीहरूका त्यो अब के तिनीहरूका भन्दा नि हाम्री जेठी फुपूको ती छिमेकी छन् नि ती भुँडीवालाहरू, तिनीहरूलाई सिधै माथि। म भएपछि त चिन्तै नगरौँ न, अहिले हामी घर मुन्ट्यौँ
ल ल जाउँ जाउँ
हो भने के।
अब टेन्सनै साथ।
साउने दाइ, दाइ एकछिन एकछिन, यो मान्छे देख्नु भएको छ? त्यो कहाँ देख्नु भएको थियो तपाईँले? अघि कतै देख्नु भएको थियो?
अघि माथि पिपल बढ्ने रह्यो क्या
यही बाटो जाने हो?
तल गएर।
Thank you.
हस्।
दिदी, यो मान्छे देख्नुभयो तपाईँले कतै? हेर्नुहोस् न, हराउनु भयो उहाँ, कहीँ देख्नु भएन नि? दिदी हेर्नुहोस् त, यो मान्छेले देख्नुभयो कहीँ?
छैन।
कहाँ चाहिँ गयो? जसलाई भेटे पनि सोधिरहेको छु, कसैले पनि देखे भन्दैन। दिदी, यो मान्छेले देख्नु भएको छ?
देखेकै छैन।
धन्यवाद। बहिनी हेर्नुहोस् त, यो मान्छेले बाटोमा देख्नुभयो कतै?
हजुर। छैन। छैन,
देख्नु भएन।
छैन।
Thank you.
दिदी, एउटा कुरो सुनौ, यो मान्छेले बाटो कहीँ देख्नुभयो? कहीँ देख्नु भएन? दिदी, यो मान्छेले देख्नुभयो? हराइरहेछ।
कस्तो मान्छे?
कहीँ देख्नु भएन?
खोइ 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 कहिले हो यस्तो त मान्छे त हुन्छ नि, थाहा छैन त हामीलाई त।
कहीँ देख्नु भएको छैन नि? Thank you.
नानीको घर कहाँ हो?
घर ठुलो छ आमा, ठुलो घर। घर बनाउने जग्गा
छोराछोरी 8-10 वटा छन्।
यो ठाउँ छोडेर टाढा जान्छ आमा।
फेरि बिहा गर्छ?
बिहा गर्ने आउनु है आमा।
हस्, ल ल,
अनि तिम्रो घर चाहिँ कहाँ हो?
मेरो त यहीँ पर हो नि।
घर
राम्रो छ नि।
यहाँ के भएको?
बाउलाई
हेरौँ ज्योति एकचोटि। ए के हेर्नु बोलाएको भनिसकेपछि जाउँ। गीता, ए गीता, बहिनी के गरेर बसेको कोठाभित्र?
किन काम गरेर बसिरहेको थिएँ नि।
कस्तो काम गरेर बसेको थिएँ भनेर भनेको, हजुर भन्नु पनि छैन, ठाडठाडै बोलेको छ। के खालको केटी रहेछ यो? त्यहाँ ऊ ज्योति मन्दिरबाट आएको छ, कपडा फेर्दैछ। मैले नि भर्खर कपडा फेरेर आएँ, त्यहाँ जुस बनाइदिएँ।
बनाइदिइहाल्छु नि, तपाईँहरूको त कस्तो क्षमता नै कडा।
कडा हुनु परिहाल्यो नि। अनि कस्तो खालको केटीलाई राखेको रहेछ यो ज्योतिको बुढाबुढीले? मेरो घरको नोकर भए म निकालिदिन्थेँ, अझ मुखमुखै लाग्छस्, सब कुरा यो ज्योतिलाई भनिदिन्छु। पख त तँलाई।
तपाईँले निकाल्ने तपाईँको घरको नोकर हो र उहाँ ज्योतिको हो, ज्योति पनि होइन, ज्योतिको बुढाले राखेको हो मलाई। जो आए नि थर्काउने होइन नि मलाई, उस्तै पऱ्यो भने त म ज्योतिलाई त टेर्दिनँ। पाखुरो भयो भने जहाँ पनि काम गरेर खान सकिन्छ, किन हेपेको?
अझ तैँले ज्योतिलाई पनि टेर्दिन अरे।
बिरामी भएर एक दिन मात्रै सुतौँ त, एक दिन पनि राख्दैन यिनीहरूले मलाई। बिहान 4 बजेदेखि उठेर बेलुका रातिसम्म काम गरेको छु।
गर्नु परिहाल्यो नि, तेरो बाबुआमा घर त्यसमा सुतेर खान्थिस्, तैँले यहाँ पैसाको लागि काम गरे हो क्यारे?
गरिबको आँसु लाग्छ, यसरी मान्छेलाई रुवाउनु हुन्न।
मेरो छोराछोरीले मेरो घर बस्नु त कहिले मुख चलाएको छैन, यो केटीले खुबै मुख चलाउँछ त मलाई। जाऊ त जा।
के हो घर कहाँ हो, नाम के हो बहिनी?
कसले तपाईँलाई यस्तो अवस्थामा पुर्यायो?
कसले यस्तो
हेर्दा बाउलाई चिन के हो के हो पारा
बोल्दा नि बोल्दिनन्।
गहना पनि लाएको
भोलि लुटेर लैजाला, यो त गहनाहरू ओरिजिनल जस्तो छ।
नाम के हो?
देख्दा राम्रो देख्नुहुन्छ है, ठुलो खानदानको जस्तो देख्नुहुन्छ।
हेर्दाखेरि ठुलो खानदानी जस्तो हेर्दाखेरि बाउलाई जस्तो भएर हिँडेकी छिन्। कसले के यस्तो हालत बनाइदियो तिम्रो बहिनी?
कसले बनाइदियो बहिनी तपाईँलाई?
बहिनी बोल न, कहाँ हो घर, कहाँ हो, के नाम हो बहिनी बोल त।
घर कहाँ हो हजुरको?
कहाँबाट आउनु भएको?
कति बोलेको? घुम्न आएको म।
हामीलाई माया लाग्यो नि त एउटा छोरी चेली यसरी आएको देख्दा। कसले हजुरलाई यो अवस्थामा पुर्यायो?
माया गर्छन् क्या बहिनी मलाई।
अर्केलाई बिस्तारो खाऊ। पाउरोटी अर्को जस्तो छ भाइ, पानी देऊ।
हो पानी ल्याऊ छिटो हो। ल
छिटो ल्याऊ भाइ, छिटो।
ल पानी खा।
पानी खानुहोस् ल, पाउरोटी
बिस्तारै खानु, बिस्तारै खानु,
बिस्तारै खानु,
बिस्तारै खानु, बिस्तारै खानु।
अर्केला फेरि गला लाग्छ।
अर्केला।
बहिनीको दिमागै त्यस्तै छ।
माया लागेर
.
सबै लुगा पनि भिज्यो।
ए बा,
यहाँ के भएको, को हो?
खोइ बाउलाइन जस्ती छिन् एकजना महिला यहाँ बस्नुभएछ। पछि अन्त्य गरेर लिएर जाऊ।
ल म अब घर माइत गराउँछु है, बस। परदेशबाट म विदेश गएर आएको।
फुपू पानी खानुहोस्।
के फुपू भनेको? अहिलेसम्म एउटा ज्योतिले बोल्न सिकाएकी छिन।
म्याम भन्नु भनेको थियो।
म्याम भन्नु होइन, भन्नुपर्छ। हाम्रो दिदीको घरमा जीवनले यस्तै नोकर ल्याएको थियो, पटक्कै नटेर्ने, त्यही भएर पठाइदिएँ मैले त।
म्याम जीवनले नाम के होला?
सरिता।